उनीहरू चाहिँ पुरा राम्री भएर आएर हेर न। साकेला हेर्नु आइपुग्यो साथीहरू। यहाँनिर पुरा दारिङको रक्सी। हामी पनि पहिलोचोटि आएको हो नि त, त्यही हुँदै रहेछ। त्यो गर्ने गर्मीले मरे। हेलो युट्युब फ्यामिलीहरू नमस्कार, welcome back to my vlog. I भजन सन्चै हुनुहुन्छ होला अन्त म पनि सन्चै साथमा फेरि पनि हजुरको सामने नयाँ भिडियो लिएर म कुसुम आइसकेको छु। अनि अहिले चाहिँ एक्कासी रेडी भएर भ्लग स्टार्ट गर्दैछु साथीहरू। अहिले 2:30 भइसकेको छ। अनि हिजोदेखिको प्लान चाहिँ गरेको साकेला आज अन्तिम अरे नि त। अनि हेर्नु जाने हेरेर मेरो माइती गाउँको साथीसँग चाहिँ हिजो सल्लाह चाहिँ भएको थियो। अनि हिजो बेलुकादेखिको यति ठुलो पानी परेर है साथीहरू, अघि बिहानसम्म पानी पऱ्यो नि त। अनि त्यही भएर चाहिँ अब पानी पऱ्यो नजाने भन्ने भइसकेको थियो। फेरि साथीहरू एक्कासी फोन गरेर लु आउँदैछ अरे, अनि म पनि रेडी भएर जानुपर्ने भयो। अनि त्यही भएर चाहिँ भर्खर भ्लग स्टार्ट गर्दैछु साथीहरू। अनि लाइन पनि नभएर अनि यहाँ माथि दोकानमा चाहिँ इन्भर्टर थियो नि त, इन्भर्टरबाट चाहिँ चार्ज गरेको थिएँ। त्यहाँदेखि छोराले चलाएर हेर्नु न कति 60-65% भइरहेछ होला, 65% छ चार्ज पनि। हेरौँ अब कति थाम्छ, जति थामे पनि अब जति जेल ब्याट्रीले थाम्छ त्यति जेलसम्म चाहिँ अब भ्लग बनाउने हो साथीहरू। अनि त्यही भएर चाहिँ साथीहरू नै आउँछ माइती गाउँको। अनि त्यही भएर चाहिँ साकेला पनि अन्तिम मलाई चाहिँ हेर्नु चाहिँ पहिलेदेखि नै मन लागिरहेको थियो, तर साथीहरू अब कोही थिएन नि त जानुको लागि चाहिँ। अनि त्यही भएर चाहिँ फाइनली आज जानु पाइयो साकेला हेर्नु। अनि अहिले चाहिँ टक्कसँगले घाम लागिरहेछ। अनि त्यहाँ टेम्पूको दाइले अहिले दिने होइन मलाई पर्खेको करा करा गर्नुहुँदैछ। ल साथीहरू अहिले एकछिनमा फेरि म हजुरहरूलाई भेटाउने छु साथीहरूसँग पनि। लु आऊ आऊ लु लु साथीहरू बल्ल बल्ल आइपुग्यो है, आधी घन्टा पर्खाएर। उनीहरू चाहिँ पुरा राम्री भएर आएर हेर न। अनि म चाहिँ अस्ति आएको यहाँ आधी घन्टा पर्खिँदा पर्खिँदा म चाहिँ यस्तै हेर न, अस्ति भनेको हेर न, यहाँ म पनि यस्तै राइट ड्रेस लाउँथेँ हेर।
मोटो न मोटो यहाँ अट्नु छ।
एकजना अगाडि बस्नुपर्छ, एकजना
अगाडि बस्नुपर्छ होला हौ त्यसो भने।
थुप्रै
ए छोरा र छोरी लिएर आएको
एकजना काखमा बसेर आउनु त, एकजना काखमा बस्नु, अगाडि एकजना बस्नु।
होइन हौ भाइ बहिनी।
साथीहरू अब हामी चाहिँ पुगेर एकचोटि भेट्नुपर्छ। एउटा टेम्पोमा खाँदेर गयौँ हामी चाहिँ। ल है हामी चाहिँ रेलवे भन्नेमा आज साकेला हेर्नु आइपुग्यो साथीहरू। घाम चाहिँ अहिले टिनिक्क लागिरहेको छ यहाँ। लु दाइ भरे आउनु है लिनु हामीलाई, कति बजी जाने हो?
भाडा आउँछु।
अन्त भरे नै अब उनीहरू सबै राइट ड्रेस लगाएर राम्री राम्री भएर आयो। म मात्र तामाङ नि हो हुनु त, अनि यस्तो लुगा पनि।
यता धिमाले
लु जाऊँ अब। म पनि जन्मेर पहिलोचोटि है साकेला हेर्नु आइरहेको छु, मन परिरहन्छ नि त। ए कताबाट जानु? यतै होइन?
पानी किन्नु
कहाँ हो पानी चाहिँ पाउँछ र?
एउटा हेर्न फेरि अघि अहिले हेर्नु पुगेछ।
औ छोरो भिड चाहिँ आज अन्तिम दिन भएर होला। आमामामा औ हिँड न, उतै पाउँछ होला त भित्र। अनि ए तिर्खा लाग्यो अरे हौ मुइयाहरूलाई यता हो जाने चाहिँ।
यहाँ पानी
यता यहाँ पानी किन्ने अरे। यहाँ चाहिँ साथीको छोरा, अनि खै उता छोरी, उसको छोरा र छोरी। आमामा यहाँनिर कति भिड नि खोला। आमामा यहाँनिर पुरा
आइसमा मिल्दैन होइन राख्नु, ए पग्लिँदैन त्यस्तो यो।
पुरा भिड भइरहेछ। अहिले चिसो भएन। ल अब चाहिँ हिँड्यौँ हामी पनि। आमामा पानी परेर हेर्नु न, हिल्लै हिल्दैछ बाटो पनि। आमामामा सबैजना राइट ड्रेस लाउने लाउने, मै मात्र नलाउने। बोलेको नि केही सुन्दैन रहेछ हौ, क्यारा हल्ला हल्लाले।
लास्टमा छु।
ए हो, छाताले त कपाल सपाल त
सबीना त्यहाँ भाइलाई हेर्ने छोरालाई।
लाइन लागेर हिँड्दैछौँ हामी चाहिँ। कोही फर्किनेहरू छन् टन्नै। ला हामी चाहिँ यहाँ भर्खर हिँड्दैछौँ, तर कति कोही जाँदैछन् कोही फर्किँदैछन्, त्यस्तै हो। अहिले चाहिँ कति हो, 4 बजिसक्यो होला।
यतिखेर त्यस्तो घाम छ अनि अघि त धरानमा कति उयो हुन्थ्यो त, शीतल हुन्थ्यो त, अहिले त कति साह्रो उयो भएको।
यतिको घाम अनि पानी पर्दा पर्दा चरक्क घाम लागिरहेछ नि, केही छैन। घुम्नु पाउँदा घाम पानी सबै हराइहाल्छ। अब
के
बसले अप्ठ्यारो भएर हेर भिडियो गर्नु उनीहरू त
यति त रमितेको त गर गर भिड आयो।
यहीँदेखि नै हेर भिड त झन् थोरै छैन। अब त भित्र त शीतल होला नि रुखले उ भएर, तर यस्तो घाममै भिडियो अलिक क्लियर देख्छ क्या भिडियोहरू। ल जाऊ जाऊ जाऊ, हामी ढिलो हिँड्नु पऱ्यो हौ। ल छिटो हिँड्नु। ल रिसेसकी छोरी लास्ट लास्ट त साकेला भएर होला नि कम्ती भिड छैन। हिँड्दैछौँ हिँड्दैछौँ, बोलेको पनि केही सुन्दैन हो।
ओ पर्स कहाँ राख्यो ल्याउ यहाँ सबिनाकोमा।
अँ हौ लु बोकिदेऊ देऊ, हरायो भने त साकेला त हल्लो हुन्छ त फेरि।
ए सबिना 20 मिनट नहिँड्नु है मम्मी। अन्त म होइन भन्नु खोजेको
तिम्रो झोलामा हालिदेऊ न मेरो सम्पत्ति, सम्पत्तिहरू हालिदेऊ। यतादेखिको हेर के हो नि यस्तो, यो निगार हो कि के हो?
कति ठुलो नअट्ने पो रहेछ, कस्तो नअट्ने पर्स बोकेर आएको
अनि ब्यागै नभएर हो।
नभएर छैन है।
अनि त्यो यसरी बोक्ने ब्यागै छैन क्या मेरो। आमामामा निगारहरू होला नि तिनीहरू त। साह्रै रमाइलो पो भएछ त रहेछ त हौ। म त फर्स्ट टाइम आएको साथीहरू, रमाइलो रहेछ त हौ साकेला मेला। आमामामा यो चाहिँ पुरा निगार हो कि निगार होला टन्नै। औ निगार होला क्या यो चाहिँ उयो होला दारिङको रक्सी। आमामामामामामामा औ हराउँछ होला हौ। पञ्चधातु। औ कहाँ गइगयो हौ? भिडमा हराउँछ क्या हौ? म त भिडियो गर्ने चक्करले हिँडेको हिँडेको छु अनि। आमामामा मान्छेको भिड त्यसै छ। आमामामामामा थोरै भिड छैन त अनि। अब कता जानु हौ? ऊ पर छ बच्चाहरू खेल्ने ठाउँ चाहिँ। खै कता जाने?
त त्यही भएर खै कता कता के के हो केही थाहा छैन। यहाँ अन्दासुरमा हिँड्दैछौँ हामी पनि। बोलेको नि केही सुन्दैन होला, डाङ डाङ डुङ डुङ छ आवाज।
के छ
त्यस्तै त्यस्तै त रहेछ, यति नै रहेछ।
यस्तै छ हौ।
ठाउँ हामी चाहिँ यहाँ खाजा खानु भनेको त्यत्तिकै भयो, खाजा खाएकै छैन।
वडा नम्बर 14 को अध्यक्ष कौशिला राईज्यूलाई यहाँ
अनि यहाँनिर भिडियो बनाउनु पर्यो भनेर म चाहिँ
सचिवलाई यहाँ
यहाँनिर छ अर्को ग्रुप होला राईहरूको,
धरान 19का प्रतिनिधिहरूले तपाईँलाई खोजिराख्नु भएछ, तपाईँलाई केही सहयोग गर्ने भनेर तपाईँ उहाँसँग समन्वयन गर्नलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
यता फोटो खिच्दैछ, यता भाइहरू भदैहरू आइरहेछ। अनि यहाँ चाहिँ गएकै छौँ हामी।
यहाँ हाम्रो एउटा बहिनीको टेक्नो 6 फोन हराएको।
यहाँ चाहिँ यस्तो ढाकीहरू पुरा ठेकीहरू। हामी चाहिँ अब बाहिर निस्किँदैछौँ साथीहरू। अब गइहाल्ने, बल्ल बल्ल निस्क्यो बाहिर। कहाँ गयो नि केटीहरू? यता रहेछ गेट बाहिर के। ल साथीहरू बल्ल बल्ल हामी चाहिँ बाहिर निस्क्यौँ। खुल्लामा निस्किनु पनि कम्ती साह्रो होइन भिड भएर। अनि बल्ल बल्ल शीतल भइरहेको छ अब चाहिँ बाहिर निस्केर खुल्लामा।
अटोको दाम मिलेन।
अहिले त त्यहाँनिर भिडमा अब बोलेको बोलेको पनि केही त सुनेन होला, आवाज बाहिरको बढी आइरहेको थियो। ल साथीहरू अब चाहिँ हिँड्यौँ घरतिर। खाजा खानु भनेको पनि त्यत्तिकै भिड प्याक थियो दोकानहरू, त्यही भएर खायौँ न। अब हेरौँ यता खायौँ भने खायौँ न त घर डाइरेक्ट। कति लामो रहेछ हिँड्नु, आमा हिल जुत्ता लाएर हिँड्नु गाह्रो भयो साथीहरू।
ल साथीहरू, हामीले टेम्पू पर्खेको आधी घन्टा भइसक्यो, टेम्पूको दाइ नै आइपुग्नु आँट्नु भएन।
तिम्रो आधी घन्टा मात्रै भयो, तिम्रो टेम्पो 2 घन्टा हुन आँटिसक्यो पर्खेको।
परदेखिको गेट बाहिरदेखिको हिँड्दै हिँड्दै आएर गलिसकिसक्यौँ। यो दाइले ढाँटेको ढाँटेको गरेर यहाँ आइपुगेको छैन। अहिले 6 बज्न आइसकिसक्यो।
मेरो बहिनीहरू बिचो बसिरहेको छ।
यहाँनिर बिजोग भइरहेछ। यता फेरि छोरा छोरीहरू पनि बिचरा भोक लाग्यो भनेर बिस्कुट र पानी मागेर हैरान छ यहाँ, घर पुग्नु आँटेन। अनि यहाँनिर खै यो कुन ठाउँ हो, के गर्नु, धरान त बस्यो, केही थाहा नै छैन। यहाँनिर आएर बसिरहेको छौँ हामी चाहिँ। मान्छेको भिड, फर्किने क्रम भिडाभिड हुँदैछ। बल्ल आउँदैछ टेम्पू चाहिँ। ऊ 1 घन्टा पर्खेपछि चाहिँ आयो है टेम्पू। कता पर्खेर लुगा सुगा पनि कता उभेछ। अहिलेदेखिको होइन पर्खेको। होइन कहाँ चाहिँ बुझ्नु भएर हिँड्नुहुन्छ हौ?
म तिमीले कल गरेपछि तिम्रै घरमा मर्छ भनेको लागि छोरा लगेर गएको, फर्किँदै थियो, झोला त्यहीँ छोड्नु पऱ्यो, कल गरेर डाइरेक्ट यहीँ त आएको।
औ छिटो आऊ न, भिड हुन्छ।
मैले सिर्फ तेल चाहिँ लगाएको, कम्ती जाम छ नि
बहिनीहरू चाहिँ फेरि उता जाने अरे भाउजूकोमा, अनि भरे अब भेट हुनुपर्छ फेरि। ल ल लु
अहिले भान्चोकमा भेटौँ है।
ल ल फोन गर्नु ल।
म यसको कोट खोइ
बल्ल बल्ल यहाँ
आएको नि।
अनि हामीले त्यत्रो हेरेको आमामा।
टेम्पूको दाइ आएर अब चाहिँ घर लाग्यौँ है साथीहरू।
अहिले हेर न जाममा कति छ, तिमी छक्क पर्छौ है।
म त तपाईँ त।
अनि साथीहरू बल्ल बल्ल घर आइपुगिसकेको छौँ। अनि दुईजना बहिनीहरू चाहिँ उता बजारमा बस्ने भयो, अनि हामी मात्रै आएको छौँ। अनि आज चाहिँ साकेलाको भिडियो चाहिँ अब यति नै हो। अनि अब हजुरहरूलाई के कस्तो लाग्छ पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानलको नयाँ हुन्छ सब्सक्राइब गरिदिनु होला भन्दै। अनि हामी चाहिँ यहाँ साथीहरू बल्ल बल्ल आएको नि त मेरो माइती गाउँबाट, माइती गाउँबाट ऊ चाहिँ मङ्गलाबारे बस्छ। अनि त्यही भएर यहाँ अहिले बेलुका चाहिँ यता गोलो उता माथि के भन्छ हौ त्यसलाई, जिरो पोइन्टको त्यो गोलो भएकोमा जाने अरे नि त। अनि त्यही भएर चाहिँ त्यहाँ जानुको लागि चाहिँ अब फ्रेस भएर फेरि रेडी हुनुपर्ने छ। अनि त्यही भएर यो भिडियो त हजुर, अनि भिडियो लामो हुन्छ नि त साकेलाको र त्यहाँको मिसाउँदा, त्यही भएर चाहिँ नि अब साकेलाको भिडियो चाहिँ म यहीँ इन गर्छु। अनि अब त्यो उता गएको मैले भिडियो बनाएँ भने चाहिँ फाल्टै आउँछ, हेर्दै गर्नु होला साथीहरू।